हेलो अनि गुड आफ्टरनुन, welcome छ मेरो च्यानलमा। आज चाहिँ सिम्पल खाना छ, हेर्नुहोस् है, सन्डे हो, सन्डे स्पेसल खाना छ। अमिलो पिकल छ, यहाँनिर गोर्खे चटनी छ, यहाँ मेरो डल्ले छैन त्यसै कारणले चाहिँ ड्राई चिली फ्राइड र टोमेटो अनि गुन्द्रुक र कसरी देखाउनु होला त, गुन्द्रुक र सिन्कीको झोल विथ घिउ। गाइस अघि पनि लगाएको है, thank you. OMG, यो चाहिँ फेरि मेरो र फेभरेट हो। अलिकति पर भएछु। आज सन्डे स्पेसल चर्च गइकन आएको आमा छोरी है। मिटिङहरू पनि थियो नि त, हाम्रो आमाको मिटिङहरू पनि थियो गाइस है। मिटिङ बस्दा ओर्दा के गर्दा ओर्दा हाई हेलो गर्दा ओर्दा थोडा बहुत लेट हुआ सो होइन। यो चाहिँ हो गोर्खे चटनी। आमामामा, के हो यस्तोहरू। अब के दिउँ, ल्याऊ त बटुको तिम्रो। ल गाइस, फेरि भात थपेर है।
अमिलो पिक्कल। Excuse me. आठा। हाम्रो सिम्पल बस्तीको खाना खाएको भिडियोहरू त कसले पो हेर्नु चाहन्छ र? र पनि नो प्रब्लम, मेरो कामै हो अपलोड गर्ने दिनमा एउटा भिडियो है युट्युबमा म गर्छु। हजुरको इच्छा हो हेर्नु नहेर्नु। मिठो दिनमा एकपल्ट खान्छु, जोर खान्छु हो। मासु खाएको भिडियोको मात्रै मुकबाङ हुन्छ भन्ने छैन गाइस है। आफ्नो आफ्नो विचार र आफ्नो आफ्नो सोच हो। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेर भन्ने यहाँ पनि लागु हुन्छ है। सोच्नेलाई श्रीखण्ड, नसोच्नेलाई कुखुराको सुली। खुर्पाको बेरको बदली कुखुराको सुली। अब यस्तो अर्ग्यानिक हेल्दी खाना नबुझ्नेलाई त खुर्पाको बेर अथवा हो नि त होइन। आमामा तातो के हो, जिब्रो पुरा पोल्यो नि त पिरोले। ल सबै हालिदिएँ। Simple lunch but healthy and hygiene with pure गाईको घिउ, गुन्द्रुकको झोल विथ सिन्की है, टाइप अफ गुन्द्रुक नै हो। बुझ्नेले बुझिहाल्नुहुन्छ, नबुझ्नेले त्यो हो कुखुराको सुली। अनि अमिलो मिक्स्ड पिकल। मेरो छोरीले त थपेर खायो होइन नि?
हजुर।
औ त भयो गाइस, मेरो छोरीले त झोल भात घिउ दुई खेप थपेर खायो। अझै खाने? सक्यो भयो। Wait, let me finish first, okay? भयो होला, टप टेबलको सबै
हुन्छ, त्यति नखानु।
भयो।
छ।
भरे चिचुसँग खान्छ।
भरे त्यो चाहिँ नखाने, भरे त्यो चाहिँ नखाने पक्का। पर्खी म खाइसकिहाल्छु। ल त्यो चाहिँ फ्राई गर्छु कि तँलाई दिँदिनँ म, अहिले भएको खाना
दियो भने
दिन्न म। अब तिम्रो बेलुका खाना यही हो, गरेर सुत्नु।
म खाएन भने तपाईँले पनि खान दिँदिनँ।
म त पकाउने मान्छे मै हो, मैले पकाउन भने त्यो आपाले के खान्छ,
को को बेला त आपाले पनि पकाउँछ।
पकाउँदैन।